फ्याट्दै खुवाउने भएछ।
अहिले गलेछ।
गल्या हो र भने सुक्या पनि त्यति होइन कि गिलो छ भनेको त्यो ढाडियो कि ढाडिँदाखेरि साह्रो भयो।
टिकाहरू आएन।
जमरा दिने मान्छे चाहिने एकजना।
अलि टाढोबाट जमराहरू सबै आउनु गरिदिनु भयो नि।
हरण होस्, सुख सन्तोक होस्।
ल न यहाँ भिडियो गरिदेऊ नानी।
मेरो एउटा नाति छ।
यहाँबाट गएँ है जिरो।
टोपी पनि लगाएन।
भएन, भाइलाई अझै लगाइदिनु पर्यो टिका।
भइहाल्यो नि।
ल बुवालाई,
बोले सबै आउँछ।
ल भाइलाई।
भाग्यमान
ठोक्दा पनि ठोक्दैन।
भयो भयो, भाग्यमान।
दादाको दादा ए यो सानोलाई लगाइदिने हो क्यारे नि दादा।
अँ त्यसो भनेको छ। आइज आइज आइज, तँ यता आइज, अगाडि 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 आइज, मेरो अगाडि।
यसले ढोको हल्लाएको खुट्टा यहाँ टिका।
हो यहाँ अलि आमा।
म आउने र जाने भएको होला जम्मै।
हरण होस्, बाउ पालो है।
हाल्छ। ला भिडियो रोक्यो।
मेरो सिद्धो
अँ।
स्पेस पुगेन।
भरि भरि भएको भए ऊ त प्रकाशकोमा गरिराख न।
तेरोमा ननस्टप गरे।
यहाँ भएन क्या रे, यहाँ अलिकति हाल्नु पर्यो। पानी ल्याऊ, अडिएन छ के यहाँ।
अलि
पानी ल्याऊ भाइ,
पानी हाल्ने
सुक्खा भयो भने सुक्खा भयो।
पानी नहाल्ने।
अलिकति पानी थोरै।
चामल ढाडियो नि अहिले।
दही त हालेको छ।
थोरै थोरै।
ल भयो, उहाँ दिदीले फोटो पठाइदिनु भनेर कति गरेको छ। लिनुहोस्, नातिनीलाई दिनुहोस्। मेरो पनि गरिराख है बाबु अर्कोमा। दादा हजुर आएछ,
ल हिँड हिँड।
प्रश्न गर।
बुढाहरूलाई अहिले लगाइदिनु। हजुर आएछ नि ठुलो मान्छे।
अँ
गरिदिराख है दादाको, मेरोमा पनि गरिदिराख।
लाउनु बाबा।
ल कान्छो नाति,
मेरो कान्छा नातिको दश ग्रह हरालो
पैसा पनि पाएन, बाबाले त पाएन बाबा।
मलाई चाहिँदैन, यो राख्नुपर्छ।
वर्षै साल दादासँग चाहिँ
अहिले म यहाँ राखिदिन्छु, अलिकति यो
भेट भइरहेछ।
मामाको न
तँ त पैसा पाउने बित्तिकै।
होस्, सुख सन्तोक होस्, दश ग्रह हरण होस्।
अहिले चाहिँ बल्ल अलिअलि टिका हो।
आमा पनि छैन, बाउ पनि छैन।
सम्झेर बस्यो।
ए ल नातिलाई आशीर्वाद।
नातिले विशेष आयु होस्, सुख सन्तोक होस्।
बुवा हजुर नि आएछ नि, दादालाई यहीँ नै लगाइदिएछ। यहाँ भिडियो गरिदिनु, यहीँ
अँ म त्यसो गर्नु खोजेँ।
एकैचोटि
आइहाल्छ त।
सो
ल यहाँ बसेर लगाइदिइहाल्छ त।
अब आशीर्वाद लाउनु।
मामालाई हजुरबा भन्ने नि नारायण।
खिच्न छिटो। ला फेरि क्यान्सल भयो।
बाबुकोमा होला नि। बाबु
सुख शान्ति हो।
उयो गर्नु पाएन मनुष्य।
जहिले पनि आयु छन् नाति कान्छा।
जमरा कोही त छोरी।
जमरा यहाँ बनाउनु पर्ने, बनाएर लगाइदिएछ न। दक्षिणा पनि त्यहीँबाट निकालेर दिएछ दादालाई।
पालो ल म बसिदिइहाल्छु।
अब हामी बसौँ।
आमाको
ल जल्दी खिच्दा है मेरो
कटिहारलाई त म पछि लगाउँछु है।
कान्छी नै आयो भए हुन्थ्यो।
म आउँछु। यसमा केही त भएको छैन के?
दुईजना तिमीले हेरिदेऊ न।
यो मम्मीको मोबाइल त कामै नलाग्ने।
बाबु ल है।
मेरो पनि
सुख सन्तोक होस्,
मेरोमा के मेमोरी छैन क्या।
होस्।
म पनि त्यतैबाट गर्छु। मैले पनि त्यो दुईजनालाई त म लाएर मात्रै हो।
आमा पैसा चाहिँ के विधि बाँडे त अनि उसले चाहिँ नारायण बाबा
ओ यता
राम्ररी खिचाऊ है, फोटो नि खिचाऊ न हजुरआमालाई।
कान्छी छोरी आयु
कान्छीको मोबाइल चाहिँ दिएको छैन।
यहाँ छ मेरो
होस्, सुख सन्तोक होस्।
ए उसको मोबाइलमा हुनुपर्ने। बुवाको हो मामा त्यो तिम्रो हातको चाहिँ
यो बुवाको फोटो मात्र खिचेको।
मामा।
भयो कि अब फेरि डल्लो डल्लो
खतरा खतरा भ्वाङ्गो पर्दा डढेर।
अब हामीलाई पनि लगाइदिइहाल्नु।
अलि छेउपट्टि यता सार्नु पऱ्यो कि।
जमरा लाउनु है।
आन्टी,
प्रकाश कता हो है बुवाले गरेर
आन्टी।
भइहाल्यो कि।
अर्काले गरे चाहिँ भयो अरे, आफू चाहिँ तिनचोटि चारचोटि टाँसेकै होइन।
मेरो त अलि राम्रो ठुलो नलाउनु, हजुरआमा बिगारे होइन।
कान्छीलाई।
पर्दा उता राख्नुपर्ने
कतिखेर डढेछ थाहा नै भएन।
प्रजा लाउनु फोटो खिचाउनु। 2075 छ छिटो।
मामा खिच्दियो भाइले खिचिदिँदैन फोटो।
खोयो रे।
सबैले यहाँबाट
छिटो न, पिटोबाट ब्याक क्यामेराले खिचिहाल्नु।
लगाइदिएको।
बुवाले कतिको लाउनु भयो जस्तो
ठुलो लगाइदिएकै छ। के हो बाल्नु चाहिँ आफू बाल्नु
मलाई त जमरा मात्रै भयो हुन्छ। 5 रुपियाँ दिनु न त। यहीँ राख्नु त हो नि अहिले
नानी है।
खिच्यो 3000 आएको
कस्तो मुख लाग्यो।
छिटो न।
खिचिसक्यो।
अहिले बिग्रेला है त्यहाँ। ल अब बच्चाहरू आऊ है हजुरआमाको।
एउटा खिच्छ ढोकिरहेको छु। बुवा नि हेर्नु।
ए म त बुवालाई धुनु बिर्सेछ क्या हो।
खिच्यो
सबै डढ्यो मेरो त।
लौ न नि जमरा नै हाल्नु थाल्यो।
जमरा नि हाम फाल्यो अनि यता जम्मै डढ्यो कि हेर यस्तो नयाँ लुगा।
ल आमाको हातको चाहिँ लाउन आइहाल तिमीहरू छिटो।
को सबैजना लावा, बच्चाहरू मात्रै बाँकी हेर्नु।
अनि
ल बस लाइनमा।
धमाधम अनि सबैले
लिनु।
यसले हो के भुसुक्कै डर
हो त्यसले हो त्यो बत्ती बालेपछि त्यो
मम
यो
होइन
समय।
जम्मै डढ्यो नि मेरो त।
के डर
लुगा डढ्यो कि यहाँ हेर।
तँ जा न, प्रकाशलाई पनि पठाइदिउँ न।
जाउँ छोरो तिमी ल जा।
ओहो हो तिमी चाहिँ गर।
आइज
भिडियो नै राम्रो भएको छैन, मोबाइल राम्रो भयो भिडियो राम्रो हुने। ल ल छिटो फटाफटी बस।
ढ्याङ्ग्रो पत्ता
पानी हालिदिनु पर्ने हो कि अलिकति हाल्नुपर्छ बुवा?
अलिकति हाल्नु पर्ने भयो।
अलिकति हालिदेऊ त मामा।
हाल्छ नि त्यसले। मुख्नु पर्छ हजुर, अलिक कतिको मुख्नु।
यो ठुलो भएछ कि टिका?
यो अघि नै गिलो भयो गिलो भयो भनेर चामल थप्यो नि, चामल थप्नै नपर्ने थियो कि झारिँदाखेरि ठिक हुन्छ। उसलाई लगाइदिनु परेन।
यो अगाडि हो।
एउटा नाति छ, नाति।
फेरि पहिला
आमा पालोस् राम्ररी सुख भएर।
खोइ गोडा झिक त सानो बुनु। छोड है, मैले लात्तीले हान्यो भने हान्यो भन्नु पाइँदैन।
मिलाएर आएको टिका।
छोरीलाई पहिला नदिएर उसलाई दिनु पर्दैन।
बुवाले कालीलाई चाहिँ नलाइदिनु भएको? कालीलाई।
लगाइदिनुहुन्छ, बाँकी नै छ।
लाउँछु म अहिले।
मेरो दाइलाई झन् सबले चिन्नु पर्यो नि त।
हेलो।
भने मान्नु, रात दिन दौडेर नहिँड्नु, संसार कुर्नु चाहिँ पाइँदैन।
म हाम्रो जस्तो गर न। टिका क्या खतरा, जोमाना कस्ता, यसको निधार ठिकै छ। तिन चार गेडा ला त्यो पनि पहिले।
सानो बुनु जाऊ
ल छोरी आइज,
त्यहाँ बस।
छोरालाई पनि लगाएको छैन, छोरालाई पनि लगाइदिनु होइन।
हजुर ठिकै छैन उसको निधारमा। ए भाइ टिका टाँस्छ त निधारमा।
बुवाले लगाइदिनु हुन्छ नि त, बुवाले लाउनु भएको छैन।
अँ
बहिनीपट्टि बस नि तिमी पनि एकैचोटि, एउटा एउटा केलाई गर्नु, अलिक पर बस।
ल जाऊ। मोबाइलै खसालिदिनु भयो।
के तँ मान्छे नि ठुलो छ, हामी जस्तो सानो भए पो नसुन, तेरो अनुहार जतिको सानो।
आमाले त लगाइदिए होइन र? होइन, पर्दैन
उहाँ ऊ लाउन
पर्दैन भन्छु,
पर्दैन, मैले लगाइदिनु पर्दैन।
लाउन आँटे लाउन
मैले लगाइदिनु पर्दैन भनेको थिएँ।
ऐना लगाएको बिर्स्यो कि बिचरा,
भाग्यमानी भए होस्, सुख सन्तोष होस्,
मैले लगाइदिनु पर्दैन उसलाई भने हजुरआमाले।
अघि नै लगाइदिइसकेँ के त।
बिर्सिनु भयो, केही छैन।
त्यहाँबाट कोही आए पनि त्यही भन्छ लगाइदिनु।
अलि
नमस्कार आदरणीय दर्शकबिन, आज हामी ललितपुरको लगनखेलमा छौँ। तर मेरो बहिनी अलिकति बिरामी अवस्थामा छ, उसलाई गङ्गालाल हस्पिटलमा राखिरहेका छौँ। र पनि हामी यहाँ अलिकति अब घर परिवारमा केही थोरै भए पनि खुसीहरू मनाउँ भन्ने हिसाबले मेरो एउटा लगनखेलमा हाम्रो सानो परिवार हामी छौँ।
होस् है।
यहाँ मेरो बुवा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, मेरो आदरणीय दाई यहाँ हुनुहुन्छ, तारा खड्का दाई हुनुहुन्छ, यता ज्ञानु बहिनी, यता प्रकाश, प्रजिता, बुवा, हजुरआमा अनि आस्मिन, हामी सम्पूर्ण परिवार दसैँको टिका मनाइरहेका छौँ र तपाईँहरू पनि राम्रोसँग मनाउनु होला भन्न चाहन्छौँ। अब दसैँ भनेको सबैको यही हो, अब थोरै भए पनि खुसी बाँडौँ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
अब सकियो होइन,
तपाईँहरू पनि राम्रोसँग दसैँ मनाउनु होला।
खुट्टा ढोक्नु
ह्याप्पी विजयादशमी भन्न चाहन्छौँ। Thank you so much. सक्या हो कार्यक्रम?
सकियो होइन,
सबले जेपेटी बोलेहरू छ, काट्यो।
कार्यक्रम सक्या हो?
सकियो।
टिका सिद्धियो। कति बज्यो त? ए ठ्याक्कै 52 भयो। सिद्धिँदा।
51 होइन?
हजुर।
हामीले यतिखेर हाम्रो दिदीहरू विदेशमा हुनुहुन्छ, सीमा दिदी, रिना दिदी, अनु दिदी, सम्पूर्ण मेरो दिदीहरूलाई मैले एकदम मिस गरिरहेको छु। मेरो यो आफ्नै युट्युब च्यानलबाट मेरो यो भिडियो तपाईँहरू सामु आउँदैछ र मैले हिजो पनि सीमा दिदीसँग भिडियो कलमा कुरा गरेँ। दादा एकछिन खिचिदिनु न मलाई, म थोरै बोल्छु। नमस्कार, मैले सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन गर्न चाहेँ। म लोक तथा दोहोरी गायिका वर्षा सिलवाल र हाम्रो परिवार हामी थोरै यहाँ खुसीहरू मनाइरहेका छौँ।
जमारा चाहिँ ह्याप्पी
ह्याप्पी विजया दशमी भन्न चाहन्छ। यो जमरा जस्तै तपाईँहरूको जिन्दगी सधैँभरि फलोस् फुलोस् र सम्पूर्णको परिवारमा खुसी छाइरहोस् भन्दै मैले सीमा दिदीलाई सम्झिन चाहेँ, भिनाजुलाई सम्झिन चाहेँ अनि दिदीको दाम्पत्य जीवनलाई एकदम सफल होस् भन्न चाहेँ र मेरो सम्पूर्ण दिदीहरू, शर्मिला दिदी, अनु दिदी, ललिता दिदी, सम्पूर्ण दिदीहरू, रिना दिदी, सम्पूर्ण दिदीहरूलाई सम्झिन चाहेँ। नारायण दाईलाई सम्झेँ, ठुल दाईलाई सम्झेँ। यतिखेर मेरो आदरणीय दाई हुनुहुन्छ, मेरो लगभग पोहोरको साल पनि दसैँ हामीले सँगै टिका लगायौँ। तारा दाई, सम्पूर्ण दाई अनि दाईहरू सबैजनालाई ह्याप्पी दसैँ। दिदीहरू सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो आमा बुवाहरूलाई ह्याप्पी दसैँ भन्न चाहेँ।
किन दिनुभएको नातिलाई? नातिलाई त
एकदम खुसीसँग दसैँ मनाउनु होला, एकदम रमाइलो गर्नु होला, इन्जोय गर्नु होला भन्न चाहेँ।
लिउ न त, लिउ, अब लिँदैन, अब आमाले दिनुभएको के
Thank you so much. दादा केही भन्नुहुन्छ दिदीहरूलाई? बुवा केही भन्नुहुन्छ? भान्जीले एकदम मिस गरिरहनु भएको छ। ल भान्जी,
मेरो भान्जीलाई धेरै धेरै धन्यवाद हुनु। राम्रो यो ह्याप्पी दसैँको ठुलो शुभकामना छ।
शुभकामना। अनि मामाको हातको टिका लाउन पाइएन भनेर सीमा दिदीले हिजो धेरै गुनासो गर्नुभएको थियो। अनि म मामालाई चाहिँ एकदम मिस गर्छु, हजुरआमालाई मामालाई टिका लाउने बेलामा मलाई लाइभमा ल्याइदेऊ है नानु भनेर भन्नुभएको थियो दिदीले। जे होस् एकदम मिस गरिरहनु भएको छ भान्जीहरूलाई, सम्पूर्ण भान्जा भान्जीलाई धेरै माया गर्ने मामा पनि सायद हजुर नै हुनुहुन्छ होइन? भान्जा भान्जीलाई माया गर्ने मामा। हजुरआमा, कान्छी दिदीले सम्झिनु भएको छ, कान्छी दिदीले भनिदिनुहोस् न, माइली दिदीको छोरी कान्छीले
कान्छीले बोलाएको
माइल दिदीको छोरी कान्छीले सम्झ्या छ अरे तपाईँलाई,
नआउने रे त।
आउनु पाउनुहुन्न अरे,
आउनु पाउनुहुन्न,
के भन्नुहुन्छ? टिका लाउन आउनु भन्नुहुन्छ भनेर सोध्नुहोस् त।
टिका लाउन आउनु भन्नुहुन्छ।
एउटाको प्लिज एउटै मात्र लास्ट।
हो, टिका लाउन आउनु है छोरी, टिका लाउन आऊ।
ल एकदम राम्रोसँग दसैँ मनाउनु होला तपाईँहरू।
अहिले वर्षसम्म बाँकी छ।
ह्याप्पी दसैँ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। फेरि पनि म आउने नै छु। हस्त नमस्कार, thank you so much.
लगाइदिनु पर्यो।
एउटा त खिच्नु दिएन, फोटो खिच्नु दिएन।
के फोटो खिचे भइगयो नि अहिले, के किन नदिनु, मेरो त खिचिसक्यो।